काठमाडौँ उपत्यकामा धुलो, धुवाँ तथा सबै खाले प्रदूषण नियन्त्रणका लागि सर्वोच्च अदालतदेखि शीतल निवासले समेत चासो देखाएका छन्। सरकारले पटक पटक सम्बद्ध निकायलाई निर्देशन दिएको छ। वातावरण मन्त्रालयले मातहतका निकायलाई सोही अनुसारको परिपत्र पनि गरेको छ। तर मुलुकको राजधानी शहर काठमाडौँ सुक्खा मौसम सुरु भएसँगै धुलोको झन डरलाग्दो भुमरीमा रुमल्लिएको छ। वर्षौंदेखि चलिरहेको उपत्यकाको सडक विकास आयोजनाले गति नलिनु यसको मुख्य समस्या हो। यही बीचमा मेलम्ची खानेपानी आयोजना र उपत्यकामा सुरु भएको विद्युत प्राधिकरणको तार भूमिगत गर्ने आयोजनाले यही समस्यामा मलजल गरिदिएका छन्। सरकारले धुलो नियन्त्रणका लागि ठोस कार्ययोजना नबनाउनु र सडकसँग जोडिएका विकास निर्माणको काम गर्ने निकायकै बीचमा न्यूनतम समन्वय नहुनु समस्याको मूल कारण हो।
केही सडकहरू जुन चाहिँ विस्तारको क्रममा चौडा पारिए र ती चौडा अधुरो रूपमा रहेको छ। सम्मानित अदालतको आदेश, स्टे अर्डरहरू र त्यसमा चाहिँ समयमा ठेकेदारी काम गर्न नसकेको कारणहरू, विभिन्न कारणहरू अल्झिएर त्यहाँ पनि धुलो भएको छ। त्यसले गर्दाखेरि धुलोको मात्रा अत्यधिक बढेको हो।
जिम्मेवार निकायकै बीचमा आरोप प्रत्यारोप चल्ने र समस्या सम्बोधनका लागि ठोस कार्ययोजना नबनाउने समस्याले काठमाडौँवासी आजित छन्। धुलो तथा धुवाँबाट जोगिन मास्क लगाउनु त सामान्य नै हो, तर उपत्यकामा सामान्य मास्कले न धुलो छेक्छ न धुवाँको असर नै नियन्त्रण हुन्छ। यसले जनस्वास्थ्यमा गम्भीर समस्या निम्त्याइरहेको छ। सडकमा सामान्यत धुलोको मात्रा 2.5 प्रति घनमिटर हुनुपर्छ, तर हरेक सरकार र चुनावको नारा बनेको धुलोको मात्रा काठमाडौँको वायुमा 5 प्रति घनमिटर भन्दा बढी भेटाइएको छ। यो अवस्थाप्रति काठमाडौँ महानगरपालिका समेत गम्भीर छैन।
प्रतिबद्धता पत्र अथवा चुनावको घोषणापत्रमा पनि काठमाडौँलाई एउटा क्लिन एन्ड ग्रिन सिटी बनाउने उहाँहरूको एउटा चाहिँ त्यो भिजन पनि थियो। त्यसको लागि अहिले महानगरपालिकाले 32 वडामा क्लिन the city अभियान अन्तर्गत हामीले कार्यक्रम पनि राखेका छौँ र 32 वडाले अहिले ढललाई सरसफाइ गर्ने, मर्मत सम्भार गर्ने काममा लागिराख्नु भएको छ।
यो बीचमा धुलो नियन्त्रणका लागि काठमाडौँ महानगरपालिकाले 32वटा वडामा क्लिन the city विशेष अभियान चलाइरहेको छ। धुलो तान्ने र धुलो उडाउने विशेष प्रविधियुक्त मेसिन समेत भित्र्याएको छ। धुलो नियन्त्रणका लागि मूल सडक पखाल्ने तथा कुचिकार परिचालन गर्ने काम पनि भइरहेको छ। तर भत्केको सडक नटाल्ने र पूर्वाधार निर्माणका क्रममा खनिएका खाल्डो नपुर्ने मात्रै होइन, जताततै निर्माण सामग्री थुपारेर सडकलाई कुरूप पार्नेहरूले पनि सहरमा धुलोको मात्रा बढाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राकेश बाडे र आशिष पुडासैनीका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।